पनि रहेछ यतातिर फुल बगैँचा के के भन्ने पारिजात घन्टाघर। आइयुरी हरे त। हेलो साथीहरू नमस्ते, आशा छ सबैजना सन्चै हुनुहुन्छ अनि म पनि एकदमै आरामै छु। अनि के भन्नु लागेको थिएँ म, ल अब चाहिँ आरतीहरू आएको एक दिन भएको थियो, एक दिनमै जान्छ। हजुरलाई पनि थाहा होला आरती आएको एक दिनमै गइहाल्छ, यो धेरै बस्दिनँ भनेर सबैले थाहा भइसक्यो, मेरो साथीहरू सबैले थाहा भइसक्नु बुझिस् नि त आएको। त्यहाँ चाहिँ जान रेडी भइसक्यो। हेलो भन्न, कस्तो नराम्री। अब चाहिँ यो जानु लागि चाहिँ अनि त्यहाँदेखि रोको नाटक गर्नु पर्दैन, तेरो आँसु आउँदैन थाहा मलाई। तँलाई नोटमा मात्रै के के लेख्न आउँछ, तेरो आँसु आउँदैन। अनि भिनाजु चाहिँ यता हुनुहुन्छ। भिनाजु हेलो भन्नु,
हेलो,
सन्चै हुनुहुन्छ?
एकदम म सन्चै छु। आउन
आज भर्खर आउनुभयो भिनाजु चाहिँ, अनि त्यहाँ चाहिँ अब
आज
अलि दिन बस्नुहुन्छ। अनि भिनाजु पनि हेर्नु न आएर अनि त्यसपछि जम्मा एक दिन बसेर जानुभयो। एक दिन पनि हिजो भर्खर आउनुभयो, हिजो एक दिन बस्नुभयो।
हिजो
अनि अस्ति राति त के गर्नु जा, अब अस्ति राति के गर्नु, राति त पनि सरप्राइज भनेर आउनु भएको रे। अनि त्यहाँपछि भिनाजु चाहिँ भिनाजु जस्तै स्टिकर टाँस्नु भएको जस्तो त्यस्तो। अब चाहिँ भिनाजुहरू जानुपर्ने हुन्छ। रमाइलो आउँछ जानुलाई तपाईँलाई आउनु रमाइलो लाग्छ कि जान रमाइलो लाग्छ भिनाजु?
मलाई दुइटै
अझ जान रमाइलो लाग्छ होला तपाईँलाई त।
हो।
भिनाजु बल्ल बल्ल बाटो बिर्सेर आउनु भएको हो 2 वर्षमा एकचोटि। 2 वर्ष होइन रुक्नु, तपाईँ दसैँमा आउनुभयो? आउनु भएन है, दसैँमा नि आउनु भएन।
होइन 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 होइन, म दसैँमा नि होइन।
कार्तिक भिनाजु कहिले आउनु भएको थियो लास्टचोटि?
दसैँमा।
दसैँमा आउनु भएको थियो?
मैले दसैँ भनेको, म दसैँपछि पनि गएको छु भनेर मलाई जितेर
अँ होइन। ओ यसो पुस्ते लिपस्टिकमा राख। अनि यिनीहरूले चाहिँ बाइक पूजा गर्दैछन्, घुम्दै घुम्दै बाइक पूजा गर्दैछन्।
मेरो मोहर हालेको
दसैँ भनेपछि दसैँ असोज कार्तिक मङ्सिर पुस माघ फागुन चैत वैशाख, वैशाख 6-7 महिना भयो नि।
6 महिना भयो के भयो।
अब जेठ त लागिहाल्यो नि।
भोलि होइन
ए अँ साँच्चै जेठ लाग्नुभन्दा पहिला आउनुभयो नि त। मम्मी हेलो भन्नु, मम्मी हेलो भन्नु।
भयो।
हेलो, 8-9 महिना भइसक्यो।
तैँले मेरो कुरा काटिरहेको थिएँ कि क्या हो?
ल कोसँग काट्नलाई ल
आरतीसँग। तपाईँलाई आरती भएपछि अरू को चाहिन्छ कुरा काट्नलाई?
यसको त
आरती एक्लै काफी कुरा काट्न।
ल
ऊ अब आरती रेडी भयो।
बाइक एक्सिडेन्ट भयो नि, म त रेडी भएको।
आरती तँलाई आउन मजा आउँछ कि जानलाई?
मलाई नाच्नलाई।
अँ यसलाई जुन जाने रमाइलो लाग्छ भने साथीहरू कस्तो खानु। ल अब राम्रोसँग जाऊ। यो चाहिँ बोर्डिङ पनि पढाउन जानुपर्छ नि त, त्यही भएर हो। यो धेरै बस्नु पाउँदिनँ, बोर्डिङ हिजो छुट्टी भएको थियो त्यही भएर आएँ, बोर्डिङ भ्याएर आएको थिएँ। अनि अब फेरि आज बोर्डिङ पढाउन जानुपर्ने छ। हत्तपत्त छुट्टी मिल्दैन यसको बोर्डिङमा चाहिँ टिचरहरूलाई। ऊ रुन थाल्यो, ऊ रुन्छ। जस हामी नरोए नि कुकुरले रोएर बिदाइ गर्दैछ। आया के गर्नु लाइस बिनाजु उनको प्रि। अब तिमीहरू कति नरोकिकन सरासर जान्छौ कि घुम्दै घुम्दै जान्छौ कि नरोकिकन सरासर जान्छौ?
कहाँ जानु घुम्नलाई त?
तिमीहरू त के थाहा एकछिन निक्लियो भने तिमीहरू त कहाँ पुग्छौ,
हेलो, हामी हिँड्न लागेको।
हिँडिसकेको भन्दा नि हुन्छ अब। ल बाई बाई। कुठा च्याप है,
चिसो हुन्छ तपाईँलाई लागेको।
दुरी डिस्टेन्स बनाइदियो हामीले, तिमीहरू धेरै चलाचली गर्छौ त्यो भएर।
हेलो, काट्नु
ए
ल ल के भएको थियो?
निस्किन नभएर
हिरोइन हुनु पर्यो नि।
अर्को नि आयो थपिन देखेर
बालेन।
ए तैँले लाउनु थियो? ले
उता त भाइले पर आएको
ल बाई, ल बाई आरती, ल राम्रोसँग जानु, ल बाई बाई।
पाइछ त।
ओइ ल गयो अब यिनीहरू पनि। जो नि आउँछ एक दुई दिन बस्छन्, रमाइलो बनाउँछन्, अनि घरै शून्य गराइदिएर जान्छन्। उहाँ पुग्दा नि हेर। अहिले चाहिँ राति भइसक्यो। अनि त्यसपछि मलाई चाहिँ के के गिफ्ट आयो हेर्न सक्नुहुन्छ।
पानी नहाल, थोरै हालेको छ।
यो चाहिँ जाम ल्याइदिनु भएको छ, अनि त्यसपछि कुरुमुरे, अनि त्यसपछि यो चाहिँ खोइ के रहेछ, यो चाहिँ मैले एउटा चाहिँ खाएँ होइन, अनि त्यसपछि कस्तो मिठो लाग्यो कि मलाई। अनि यो चाहिँ ट्याङ्क पानी गर्मी अब रुच्दैन नि त गर्मीमा पानी, अनि त्यही भएर ट्याङ्क पानी ल्याइदिनु भएछ। अनि त्यहाँपछि यस्तो चाहिँ दुईवटा बट्टा ल्याइदिनु भएको थियो, एउटा बुनुलाई एउटा मलाई। अनि त्यहाँपछि चक्लेट पनि हेर्न सक्नुहुन्छ कि। अनि त्यहाँपछि यो चाहिँ बुनु र मैले भरेर खायौँ। अनि त्यहाँपछि यो चाहिँ म भिनाजलाई पठाइदिन्छु यो चक्लेट। अनि त्यहाँपछि यो चाहिँ म भिनाजलाई पठाइदिन्छु यो, किनकि भिनाजले यस्तो एकदम मन पराउनुहुन्छ कि, अनि त्यो भएर मैले यो चाहिँ भिनाजलाई म पठाइदिन्छु, किनकि त्यतातिर यस्तो चक्लेट पाउनु रहेछ कि, त्यतातिर यस्तो चक्लेट म भोलि मार्केटमा गएर किन्छु पनि, अनि त्यसरी चाहिँ हालिदिन्छु। अनि त्यसपछि यस्तो चाहिँ अब एउटा बट्टा भिनाजलाई पठाइदिन्छु। अनि म यो भिनाजलाई होइन, भिनाजले यस्तो चक्लेटहरू एकदम मन पराउनुहुन्छ कि, अनि यो चाहिँ मलाई यति चाहिँ मलाई अहिले गिफ्ट आएको भर्खरको भर्खरै। अनि त्यसपछि यो चाहिँ मैले खाएँ, एउटा चाहिँ खाएर पनि भ्याइसक्यौँ हामीले। अन्त कसले ल्याइदिएको गिफ्ट भन्न सक्नुहुन्छ भनेदेखि आनन्द दादाले ल्याइदिनु भएको, मलाई चाहिँ मेरो दादाले ल्याइदिनु भएको। अनि त्यहाँपछि दादाको स्यालेरी आएको, अनि स्यालेरी आएपछि दादाले मलाई यस्तो ल्याइदिइरहनुहुन्छ कि, तर मैले भिडियोमा चाहिँ बनाउँदिनँ। अनि त्यहाँपछि चाहिँ आज चाहिँ राति राति ल्याइदिनु भएको थियो, अनि त्यही भएर बनाइदिउँ न त भनेर बनाइदिइहालेको। अनि त्यहाँपछि आनन्दको स्यालेरी आयो भने मलाई फाइदा हुन्छ, 200 रुपियाँ पाइन्छ। अनि त्यहाँपछि यति खानेकुराहरू ल्याइदिनुहुन्छ होइन। अनि त्यहाँपछि अब जाडो के अरे गर्मी महिना भएर अहिले यस्तो ल्याइदिनु भएको, जाडो महिनामा फेरि छुट्टै हुन्छ, गर्मी महिनामा छुट्टै, जाडो महिनामा छुट्टै हुन्छ। अनि त्यहाँपछि thank you so much मलाई धेरै माया गर्नुभएकोमा। अनि त्यही भएर माया कसैले गाली गर्ने होइन, देख्नुभयो म सबैको मायाले पुलपुलिएको, मलाई सबैले माया गर्छ। मलाई फेरि यति ल्याइदिएन भने, पैसा दिएन भने स्यालेरी आएपछि फेरि म बोल्दै बोल्दिनँ नि त, अनि त्यही भएर। आज चाहिँ नेक्स्ट डे साथीहरू। अनि अब चाहिँ हामीले अब आकिदलाई सामानहरू पठाइदिन लागेको, अनि सामानहरू चाहिँ यतातिर रेडी भइसक्यो। अब के के छ भनेर चाहिँ आकिदहरूकै भ्लगमा हेर्नु होला। अब हजुरहरूलाई के के छ जस्तो लाग्छ भने, मनमा के के चाहिँ पठाइदिनु भएछ जस्तो लाग्छ भने चाहिँ आकृतिहरूको भ्लगमा हेर्नु होला। अनि त्यसपछि यता चाहिँ चप्पल छ, अनि यतातिर चाहिँ छ, अब चप्पल चाहिँ देखाइहालेँ है मैले, अब चप्पल छ। अनि अब त्यो कार्टुनभित्र के के छ हेर्नु। अनि यहाँ चाहिँ सबै आखिरलाई खाना मन लाग्ने चिज छ। अनि दुई तिनवटा चाहिँ मेरो भिनाजुको फेभरेट हो, त्यो चाहिँ मैले हिजो राति नै देखाइसकेको थिएँ हजुरहरूलाई। अनि अरू चाहिँ के के छ भनेर अब त्यही के अरे अनबक्सिङ होइन, आखिरहरूले अनबक्सिङ भिडियो हाल्छन् होला, त्यसमै हेर्नुहोस्। अनि हालेनन् भने चाहिँ म अलिकति क्लिप भए पनि हाल्दै अब हेर्न मन लाग्छ भनेर भनिदिन्छु नि त। मलाई पनि त्यस्तो हुन्छ क्या, किनकि अब कसैले नि केही सामानहरू पठाइदिन्छु भनेको भने त्यो सामान चाहिँ मलाई हेर्न मन लाग्छ कि। अनि म प्रायः जसो त्यो त्यति साह्रो म भ्लगहरू हेर्दिनँ नि त, कसैको अब हेर्नै पाउँदिनँ क्या म, त्यति साह्रो मोबाइलहरू चलाउँदा चलाउँदै म निदा हालिदिन्छु। अनि त्यही टिकटकहरू हेर्छु, अनि प्र्याङ्क गरेको भिडियोहरू हेर्छु, अनि यस्तै अनबक्सिङहरू हेरेर हुन्छु कि म। अनि त्यहाँदेखि मलाई कस्तो खुल्दुल खुल्दुल हुन्छ कि, अनि के रहेछ के रहेछ हुन्छ, त्यस्तै हजुरहरूलाई पनि हुनसक्छ नि त। अनि के के पठाइदियो भनेर चाहिँ अनि अब आखिरहरूकै अनबक्सिङ भिडियोमा हेर्नु है। जानलाई रेडी भइरहेको छु। अनि त्यहाँदेखि म चाहिँ रेडी पनि भइसकेँ होइन। अनि म चाहिँ भिडियो बनाउनु पऱ्यो भनेर भिडियो पनि बनाइसकेँ। अनि यहाँ अहिलेसम्म रेडी भएको छैन बुनेर मम्मी चाहिँ मलाई दिक्क लागिसक्यो, देखाउँदिनँ भने तपाईँहरू यस्तो डेन्जर हातमा बसेको नि, मम्मी यस्तो डेन्जर हातमा बसेको नि, गर्मी हो के भनौँ है।
देखाउनु
अनि यिनी रेडी भयो, म पसिना खरखर भइसक्यो। रेडी भएको मान्छेहरू खोइ यहाँ हिँड्यो भने साँच्चै हो, त्यो भएर मलाई बजार हिँड्न मन लाउन्न। अनि मैले चाहिँ अहिले कानको यो खोलेको कि साथीहरू, हिजो स्कुल गएको थिएँ म, अनि स्कुलमा लाउनै दिएन, मान्छेको पेज मात्रै हराइदियो, त्यो डल्लो हुन्छ नि डल्लो, त्यो नि हराइदियो स्कुलमा, गेटमै हरायो मेरो।
अगाडि पछाडि पछाडि अगाडि पछाडि
अनि अब चाहिँ ऊ रेडी हुँदेखि अनि त्यसपछि म बाटोभरि भन्छु मेरो लुगा भन्छु। अनि म चाहिँ जान रेडी, मम्मीहरू त्यहाँ सानो म ऐनामा देखाइन्थेँ, जानलाई रेडी भएको मान्छे होइन। अनि मम्मी एकचोटि यसो समातिनु न, म पुरै देखाउँछु नि एकैछिन ल मम्मी, पर्दैन हौ त्यो तरिका।
देखिन्छ नि,
म त यति डेन्जर अल्छी लागिसक्यो नि, मिल्ने भयो त होइन।
ल ल ल
अब बनाइदिनु न, कसो बनाउनु ल। म माथि टिकटक बनाउनु गएको साथीहरू, यी दुईटी आँछहरू मिलेर मेरो त अर्को लुगा सुगा सबै झिकेका।
ल
मम्मी एकचोटि देखाइदिनु त मलाई, ऐना नदेखाउनु है, तपाईँ देख्नुहुन्छ, मेरो पुरै देखाउनु है। अनि म यो पाइन्ट छ नि, यो पाइन्ट चाहिँ मलाई ठिक्क हुन्थ्यो। अनि त्यहाँदेखि मलाई धेरै टेन्सन भयो कि के भयो, म दुब्लाएको हेर्नु न अहिले त्यस्तो हुन्छ कि है। म यो असान पोर्सनमा ठिक्क हुन्थ्यो पाइन्ट। अनि त्यहाँपछि इटरी पनि गएको थिएँ मैले लगाएर हेर्नु, उता म उता बस्ने बेला लगाएको थिएँ, कस्तो उयो हर्ल्याङ हर्ल्याङ अनि कस्तो शीतल थियो यो पाइन्ट। अनि यही लगाएर जानु पऱ्यो भनेको अब यो पाइन्ट फेर्छु म चाहिँ। यो मम्मीले कसरी पो समातेको नि। अब चाहिँ हामी सामानहरू पुऱ्याउनु जानु लागेको। अनि मैले चाहिँ भर्खरै अर्कै लुगा लगाएको थिएँ, अनि झन् म सेट मिलाएर लाउने भनेर लगाएको थिएँ कि पाइन्ट, कालो पाइन्ट अनि कालो टी सर्ट अनि चप्पल, कालो लबर सबै मैले कालै लगाएको थिएँ है। अनि त्यसपछि मलाई चाहिँ म दुब्लाएको कि, अनि त्यसपछि पाइन्ट पनि हर्ल्याङ हर्ल्याङ भयो। अनि त्यसपछि झन् है आज यस्तो हिरोइन भएर जानु पऱ्यो भनेर चाहिँ त्यो क्याप स्याप सबै लगाएर अनि त्यसपछि मलाई भएन। अनि त्यसपछि म अनि अलिक कुर्ता सुर्ता पाइन्ट लगाएको, म रिसाएर लगाएको, मम्मीहरू चाहिँ भित्र हुनुहुन्छ होइन। अनि मैले यो लुगा चाहिँ रिसाएर लगाएको हो। अनि अहिले बजार जाने मम्मीहरूसँग रिसाउँदिनँ, अनि आएपछि म भन्छु म रिसाएको नि त अहिले। अनि मैले यस्तो माथि भएर हिँड्नु लाग्यो नि, म यस्तो माथि भएर हिँड्नु लाग्यो नि, के भनौँ अब। अनि हेर्नु उनीहरू चाहिँ तिरेनी नि भन्। अनि दुब्लाएको कि म। अनि त्यसपछि मलाई लुगा पनि ठिक्क भएन। अनि त्यसपछि अब म अहिले म बजारमा जान्छु घुम्छु भनेर सोच्थेँ भने, अनि अब म अनि त्यसो सोच्थेँ भने अब चाहिँ म छिटो छिटो बजार गएर छिटो छिटो आउँछु। म यस्तो म रिसाएको कि मैले चाहिँ रिसले लगाएँ। अब यहाँ त एउटा भ्यान थप्पे छ, त्यो बोर्डिङमा नि एउटा भ्यान थप्पे छ। अब चाहिँ होइन, म अब के अनि अर्को भ्लग बनाउनु पऱ्यो क्या हो। मतलब यो भ्लग आज लामो हुन्छ कि के हुन्छ खै, मेरो कतिवटा कति दिन भइसक्यो कि मैले भ्लग बनाएर हालेको छुइनँ नि त, बनाएर मात्रै राखिरहेको, त्यो सबै जोडी जोडी हाल्नु पऱ्यो भिनाजु होइन। को हो त कसरी दिइरहेछ। अनि भ्लग चाहिँ जोडी जोडी हाल्छु, त्यस्तै हो। अब रिसाएरै जानु लाग्यो बजार म। किन रिसा भन्नु छ भनेदेखि म किन रिसा भने है लुगा राखु अनि भिडियो बनाइदिनु न, मम्मी भन्छ है टाउ देखाइराखु मलाई, बुनलाई कहिले नदेखा जस्तै बुनलाई हेरेर बसिरह। अनि मलाई रिस उठेर अनि त्यसपछि मैले यो लगाएको। अब म बजार पनि कोहीसँग बोलिनँ, हजुरहरूसँग बोल्दै बोल्दै जान्छु, हजुरहरूसँग बोल्दै बोल्दै आउँछु। फरेस्टिनेरको भ्यू अहिले चाहिँ यस्तो चित्र बनाएको अनि हेर्न सक्नु। यो आश्रम होइन हो नि, यो आश्रम हो यो चाहिँ। अनि त्यो चाहिँ के हो त? उ त्यो चाहिँ के हो त?
थापा मगर
खोइ यो चाहिँ के हो थाहा भएन, के हो अरे? तपाईँ पढेर आउँदै गर्नु ल, मैले भन्छु। अनि यो चाहिँ आश्रम भइहाल्यो।
बाटिका हो
बाटिकाहरू, त्यो बाटिका आइ त्यो उयो हो क्या, ऊ त्यहाँनिर छ नि त्यो हो क्या, त्यो मामा घरनिर। श्रीकृष्ण प्रणामी मन्दिर, यो प्रणामी मन्दिर हो? ए प्रणामी मन्दिर श्री।
लखन थापा मगर स्मृति बाटिका लखन थापा
अँ ए म यहाँनिर फोटो खिच्थेँ, म कम्फोर्टेबल नै छैन लुगा पनि, त्यही भएर नखिचे।
मन्दिर दरबार
पारिजात घन्टाघर। आ यो नि हरे त, यस्तो ठाउँ नि ह। ए लानु न मलाई घुम्नलाई। खोइ कहाँ मलाई घुम्न लानु न। यो नि रहेछ। मैले त ला कतै नदेखा नदेखा चिजहरू मन्दिरहरू पनि ठाउँहरू पनि छ त्यता त। यो त यो पनि म गइहाल्छु। यो त त्यही होइन, यो चुरियामै त्यही होइन, यो चाहिँ इटाई जाने ठाउँमा पर्छ।
यो पनि यो
अनि सोरुम पनि छ त्यहाँ, म सोरुम तोरुम चाहिँ गएको।
बाबाले
ए बाबाहरू गएको ठाउँ है,
यो त्यहाँ यो कृष्णमाण्ड भन्दा हामी गर्थ्यौँ नि त्यो
कृष्णधाम, कृष्णधाम। ए त्यो मन्दिर चाहिँ त कहाँ देखाएको छ।
अब भइहाल्यो।
यो अस्ति हामी गएको थियौँ यो मन्दिर। अनि यो बस पार्क भइहाल्यो, यो भुटानदेवी मन्दिर भइहाल्यो, यो रापतिनेर भएको उयो हनुमानको उयो भइहाल्यो।
यो भइहाल्यो।
अनि श्री गणेश्वर धाम यो।
धाम यो गौरा क्षेत्र धाम भनेको
ए म कति ठाउँहरू गएको नि हुन्छु तर न उयो हुन्छ कि बिर्सिन्छु कि म त गएको हो कहाँ याद भए जस्तो हुन्छ तर हुन्न कि।
यो स्मारकको भइहाल्यो, यो पनि स्मारकको भइहाल्यो।
यो स्मारकको भइहाल्यो, स्मारकै श्री पाथिभारा मन्दिर म गएको हो।
यो पाथी भएर यो उहाँ
यो बुद्ध, ए अनि यो बुद्ध भइहाल्यो।
के भैरव डाँडामा यो बुद्ध
अनि यो त हाम्रै घरनिरको मन्दिर।
मन्दिरहरू
अनि यो बनसखण्डी देवी मन्दिर छ।
मन्दिर
अनि यो के हो? ए यो कहाँ पार्क हो मम्मी?
त्यही
ओहो। अनि यो मन्दिर श्रीकृष्ण, ए अझै रहेछ त यता त।
यो हटियाको मन्दिर
ए यो हटियाको मन्दिर हो अरे, गुम्बा डाँडा यो भइहाल्यो। अनि यो मस्जिद, त्यहीँको मस्जिद होइन यो मस्जिद। अनि ओहो चर्च पनि रहेछ, तर कुनै धर्म नछुटाए, चर्च पनि रहेछ यहाँ चाहिँ। अनि
आमा
आमा बुवाहरू यो खोइ कल्चरल बेस होला, ड्रेस होला। अनि यो पुष्प पार्क भइहाल्यो। अनि रुक्न है म देखाउँछु कहाँ हो यो। हजुर कतातिर हो यो?
उहाँ त्यहाँ के
कहाँ? त्यहाँ त भगवान्लाई सेवा गरे क्या त।
त्यहाँ के श्री राम राम स्वामीजी महाराज पुण्य क्षेत्र अरे।
स्वामीजी महाराज पुण्यक्षेत्र कता हो? म त कस्तो नदेखा नदेखा ठाउँ रहेछ, म त पुरै घुमिसकेँ होला भन्ने सोचेँ त। यो गएको म, यो भ्यू टावर नि गइसकेँ, यो आरतीहरूसँगै गएको म त। दक्षिण काली मन्दिर यो नि गएको जस्तो लाग्यो, गइसकेँ अरे म। अनि यो बुद्ध चोक यहीँ आमा कस्तो आँखा तिरिमिरी भयो मेरो त। अनि यो आर्मी क्याम्प, यो आर्मी ब्यारेक रहेछ। अनि आँखा फुलबारी पनि रहेछ यतातिर, फुल बगैँचा के के भन्ने। अनि त्यहाँपछि म अनि आज कम्फोर्टेबल हुइनँ नि त, मैले अघि घरमा पनि भनिसकेँ तपाईँहरूलाई। आज म कस्तो लुगा उहाँ त्यो साँच्चै म यस्तो दिन रिसाएर मैले घाँटीमा लाउने नि खोलेको, अनि त्यहाँपछि औँठी खोलेको, सबै क्याप स्याप सबै खोलेर नि आएको हो नि त। यस्तो हात डेन्जर हालतमा आउँ नि म, त्यो कम्फोर्टेबल नै नहुने कि म।
अनि उनीहरूलाई पनि यति हिरोइन हिरोइन भइरहेछन् उनीहरू चाहिँ। म अझै कुर्ता अनि कस्तो खालको प्यान्ट भिडाइदेखन्, भिडाइदिएन भने म रिसाएर लाएर हो कि यस्तो नसुहाउँदो लुगा। म त रिसाएपछि जे पनि गरिदिन्छु नि म। ल अब चाहिँ मम्मीलाई गाह्रो भयो होला, म बोक्छु हस्, एकछिनपछि भेट्छु। यो गाडीमा पठाउनु लागेको, यो गाडी चाहिँ आमा लास्टै महँगो भन्यो, 500 600 500 600 जति भन्यो।
ल ल गइन्छ होला।
अनि त्यहाँदेखि चाहिँ कहाँ त्यत्रो त पर्दै पर्दैन, त्यसमा 200 थप्यो भने मै बरु पुग्छु होला।
जो अब न मान्छेको भएर उता पूर्वतिरको लगेको त कति सस्तोमा लगेको।
यहाँनिर त्यति साह्रो केही पनि छैन है। अनि हामी त उता पूर्व के भन्छ मम्मी, उता के पूर्वको बस बारा के विराटमा होइन, विराटनगर के विराटनगरदेखि उहाँ नारायण घाटसम्म गएको के अरे काली काली 100 रुपियाँ लिन्छ, त्यति सस्तो लिन्छ।
इटहरी विराटनगर
अनि त्यहाँदेखि चाहिँ आमा यहाँ चाहिँ बरु अझ यहीँ पोखरै नजिक नि, यहाँ त पोखरै नजिक हो इटहरीभन्दा त।
मदिसेहरू भएर होला।
अनि कहाँ इटहरी 7-8 घन्टा लाग्छ, यो पोखरा 5 घन्टा लाग्छ। अनि उता इटहरीबाट ल्याएको चाहिँ जब 100 रुपियाँ रे, अझ उहाँ नारायण घाटसम्म पुऱ्याएको। अनि यो लास्टै महँगो भन्यो। अब अर्को गाडी रोक्दै बसिरहेको हामी चाहिँ
यता आऊ, यता यता। यो पनि हो कि यो पनि वीरगन्जकै हो कि
बनाएको फेरि गाडी। आमा मलाई यस्तो गाडीमा हतपत नहिँड्ने भनेर होला, गाडी गनाउँछ कि मलाई त टाउको दुख्छ, टाउको दुख्छ।
अझ पठाइदिनु हो नि त्यसो। 500को त उहीँ किनेर खाए नि हुन्छ।
पानी पर्ला भन्ने डर, फेरि पानी पर्ला पर्ला जस्तो नि हुन्छ, चर्को घाम पनि लाग्छ। अघि यहीँ आएर बस्नु पनि शीतल। हामी सामान पुऱ्याएर पनि फर्क्यौँ। अनि मलाई चाहिँ अब मेन रोडमा बनाउनै डर लाग्छ कि गाडीहरू आएको आइ गर्छ, अटो बाइक स्कुटी ट्रक के के हिँडाइँडै गर्छ, अनि मलाई डर लाग्छ। सामान चाहिँ बल्ल बल्ल पुऱ्यायौँ हामीले। लास्ट महँगो रहेछ नि, एउटा मान्छे जानु पर्यो, त्यो मान्छे सरको भाडा लिँदो रहेछ क्या सामानहरूको पनि। एउटा चिठी ल पठाएको पनि 500 हो अरे, 500। त्यसमा बरु 300 थपेर म इटहरी पुग्छु घुम्नलाई, पोखरै त्यसमा 200 थपेर म पोखरै पुग्छु घुम्नलाई। स्कुल चलेको भएर मात्रै हो, नत्र म जान्थेँ आजै पोखरा है मम्मी। मम्मीले त जाउ जाउ भन्नु भएको थियो, म आफै नमाने हो। आकृतिलाई सरप्राइज देऊ गएर भन्नु भएको थियो। आकृतिको र मेरो हल्का डिस्कस परिरहेको अहिले, हामी फेरि झगडा पनि हाँसी हाँसी पर्छ। तर म यसपालि साँच्ची रिसाएको छु हेर आकृति, तैँले भ्लग हेरेछस् भने तैँले मलाई फकायो नि म फकिन्न। ओ साइकलहरू खेल्दो रहेछ।
बेबीसँग बोल्दिनँ।
बोल्दिनँ किनकि कोहीसँग बोल्दिनँ म, अब भेनाजूसँग मात्रै बोल्छु।
म यता पेटभित्रको बच्चाको
अनि अब म बेबीसँग नै बोल्दिनँ, बेबीलाई नि कट्टी गरिदिन्छु किनकि अब आकृतिकै पेटभित्र थियो नि त बेबी पनि। भोलिपर्सि बेबी जन्मेपछि त मलाई आकृतिसँग धेरै घुलमिल पनि हुन दिन्न, बेबीलाई त मैतिर मात्रै आकर्षित पारिदिन्छु, त्यस्तै गर्छु म, हेर्दै जाऊ। अहिले चाहिँ हामी घर पनि आइपुग्यौँ। घर आएर पनि एकछिन ढल्केर पनि पानी सानी खाएर अनि फेरि हामी बजार गएर आएको है। अनि फेरि हामी बजार गएर आएको नि। अनि अब चाहिँ इन्डिङ हानिदिनु पऱ्यो हौ भ्लगको। ल साथीहरू बाई बाई, आजलाई चाहिँ यति नै। अब नेक्स्ट भ्लगमा भेट्नेछौँ भने त बिदा हुन चाहन्छु। हस् त बाई बाई, नमस्ते।